हामीले खानेकुराहरू पनि टन्नै लिएर आएको छौँ गाइज है।
ए
नानीको चाहिँ पढाइ जारी छ नानी होइन। चटपटे मुकब्याङ भयो गाइज आज हाम्रो। थन्को लगाऊ अब चटपटे खाउँ।
खाने चटपटे।
ओके बाबु दिँदैन है,
फुटा होला।
कतिले माग्यो मैले दिइनँ।
ठिकै हो।
यत्रो सामान हालेर 20 रुपियाँ चटपटी के बेच्नु?
हेलो सेवा नमस्कार साथीहरू, फेरि पनि वान्स अगेन हाम्रो भ्लगमा स्वागत छ। नानीहरूको छुट्टी,
साह्रै फोहोर चाहिँ हुन्छ जस्तो त्यो चाहिँ तल यस्तोकोमा जाँदा हुन्थ्यो कि क्या हो?
सो हामी चाहिँ कहाँ तल
तल
त्यहाँ छैन हौ, त्यहाँ पनि घामै हुन्छ यतिखेर त।
हावा चाहिँ हेर्नु न, हावा कति छ।
यहीँ बस्ने हो, यहीँ घुम्ला नि त के भयो।
यो चाहिँ फोहोर हुन्छ कि भएन?
हामी आज फेरि कन्याममा आएको छौँ, झापाली कन्याममा रमाइलो गर्नको लागि।
उठाइदिनु छोरो,
नानीहरूको छुट्टी छ, सो त्यही भएर अहिले लाइनहरू पनि शनिबार काटे काटे गर्छ, त्यही भएर हामी चाहिँ यता चिया बगानतिर घुमघाम गर्नको लागि आएका छौँ।
त्यहाँ राखेको नगर्नु न, यहाँ राख्यो भने फोहोर हुँदैन नि त।
अनि यहाँ मेरो बुढी पनि छ। बुढी तिमीलाई स्वागत छ हाम्रो भ्लगमा।
यस,
बाबा गोल।
धन्यवाद।
बाबु यता गोल खेल्दैछ है। अनि बुढी तिमीलाई यही ठाउँ चाहिँ किन आउनु मन लाग्छ घरिघरि?
गोल खेल्न मम्मी छोरा।
घरिघरि हरियाली भएको कारणले नै आउनु मन लागेको हो त।
हरियाली छ नि त यहाँ, अक्सिजन धेरै चाहिन्छ नि त मलाई। अनि अक्सिजन धेरै चाहिएपछि हरियाली जानु परेन।
मजाले पढ्नु है, मजाले पढ्नु, मजाले।
बाबा गोल।
भोलि के को इक्जाम हो? हान्नु
उइया।
बाबु र म चाहिँ गोल खेल्ने होइन। हान्नु अलि यता खेल्नु न, घाममा नखेल्नु। हान्नु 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 न छिटो।
बाबा।
बाबु र म चाहिँ गेम खेल्दा खेल्दा गलियो होइन बाबु? बस्नु बस्नु न।
अनि बाबु चाहिँ खाना खाने भन्दैछ,
नानी चाहिँ के खाने भन्दैछ?
पढ्ने भन्दैछ।
नानी पढ्छ,
पढ्ने भन्दैछ। अल्छी लागेको छैन पढ्नु? भोलि के को इक्जाम छ?
म्याथ, म्याटिक,
हो अँ मेरो बुढी चाहिँ के हो भने कडा पढाउँदैछ त बुढीले त।
म्याथ,
अनि नपढाइ त अनि अब फेरि भएन नि त।
ढुङ्गा नत्र पास हुँदैन नि त।
हजुर ज्यू बाबु।
मलाई चाहिँ पुरै पहाडकै तिर्सना मेटिरहेछ क्या, फिदिङकै तिर्सना मेटिरहेछ, फिदिङको।
गफ पनि फेरि सानो दिँदैन, गफ खतरा दिइरहेछ।
बाबा बाटो।
हो त, आज बिहानदेखि पुरा चिसो हावा चलिरहेछ कि माथि त्रिलोचन डाँडाको याद आइरहेछ मलाई चाहिँ।
अँ माइती गाउँकै याद आयो। आमामा।
बाबा हामीले नि ढुङ्गा नि गाडी आए
हजुर अँ
इ गर यो
थोबान पर,
ढुङ्गा खेलाउनु हुन्न है बाबु।
गाडी आए थोबान पर।
ओके नो, धुलो आउँछ, पुरा चकचक गरिरहेछ आज। नखेल्नु, पसिना हेर्नु।
खाना खाने छोरो, यतापट्टि आउनु, यहाँ मेरो छेउमा।
बाबुले खाना खाने अरे।
मै छुइनँ अघि मम्मी, अघि हात धोइ त,
त्यो सक्यो भने अर्को क्वेसन सार्नु न नि, अर्को क्वेसन सारेर गर ल। त्यो कम्प्लिट गरेर यो गर्नु अर्को तल।
हात धोइ त,
हात धोएकै छैन आज, पानी नै छोएको छैन तपाईँले आज।
हात धोए।
के बोलेको भाइ?
मम आलु छ, आलु
नबोल न, यहाँ प्लास्टिकै खोलेन, कसरी बाँधेको यो?
आलु खै
नौरानदेखि बल निकालेर बाँधेको त्यो छ त यो त आज त। अनि
के छ बाबुको खानेकुरा चाहिँ आज?
दालमा भन्नु न,
दामाम दामाम
हो
अर्को प्लास्टिक चाहिँ
ताउ
अब खाने,
वेयर is next plastic?
खानु मन लाग्यो।
अर्को ल्याइदिनु न, यहाँ त्यहाँ चिप्स छ।
खान्छु
मलाई चाहिँ बाहिर जहाँ पायो किन्नु मन लाग्दैन क्या, खेल्दै खेल्छ।
खान्छु। मम्मी
यो चाहिँ अब भरे खाने हामी।
मम्मी पेट छ, पेट छैन।
अहिले हामी चाहिँ खाएर आएको नि त, बाबुले नखाइ आयो नि त आज, ठगेर नखाइ आयो नि त बाबु नि।
हो बाबु,
नाटक पारेर हो नि त तपाईँ, नाटकै हो नि त।
किन ठग्नु भएको?
नाटके नाटके नाटके।
दाँत नाटके बेबी हो नि त तपाईँ नि।
नाटकै बेबी हो तपाईँ?
मम्मी पेट दिएको छ।
ल प्रार्थना गर्नु मामको लागि।
बाबु धन्यवाद।
प्रभु धन्यवाद, यो मामको लागि खान्छौँ, बलशक्ति तागत दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
यो आमकागी खान्छौँ बजाकी तागत दिनु हेतु प्रभुको नाममा आमेन। 1 2 3 4 5 1 2 3 4 5 1 2 3।
जय मसीह। ल पक्नु न एकछिन, अब यहाँ चम्ची पनि आएन छ, अब हातले खुवाउने बेला भयो नि।
छ कि बल्लेरिना कापाचिना। यसले खाने हो, यसले खाने हो।
हातले खान्छु।
यो के हो? एन्सर खोज्दिनँ।
का
CU B
mummy खाइदिनु न छिटो।
पख्नु न, भोकायो?
भोकाएको
को भोकायो?
म
अनि हामीलाई त भोक लागेको छैन त। अनि तपाईँलाई चाहिँ किन लागेको भोक?
CU कति दिनुभएको?
कति दिनुभएको अरे? दाल भात खाइन्गे अब बाबुले। ल
मलाई पनि दिनु है दाल भात।
B N.
नदिने? किन
के
एक्लै खाने? ला
खाँदै गर्दा हुन्छ त, चिप्स नखाने खाँदैन पो त फेरि।
अर्को चरा पनि पाउँछ।
अँ चरा, ऊ चरालाई पनि देऊ न खानेकुरा।
छिटो गर्नु अर्को। खाँदैन होला, भाग्छ नि अहिले।
खान्छ खान्छ
आ आ आ आ आ आ गर्छ।
ल आइज चरा।
खान्छ क्या ऊ, देख्यौ?
अब बाबुको माम खायो चराले।
ऊ आयो, अर्को पनि आयो।
अर्को पनि आयो मामु। मम त फेमस हुनुभयो त अब यो चराहरूसँग।
ए खाऊ ए।
त्यसरी चाहिँ नफ्याँक्नु नि हौ।
त्यसरी दिने हो त अनि कहाँ दिनु त अब यहाँनिर?
बाबुको माम खायो चराले।
चरासँग बाँडी बाँडी खानुभयो नि।
मलाई पनि दिन्न हौ अनि अलिकति, मलाई पनि दिन्न चिप्स। नदिने?
This is my भन न।
नदिने अरे मलाई त।
अर्को सल्भ गर न भनेको छिटो। कस्तो बेर लाग्यो?
नानीको चाहिँ पढाइ जारी छ नानी होइन?
नदिनु त्यो त खाँदैन।
शीतल चाहिँ कति मिठो भइरहेछ आज। आम्मामा
मम्मी फेरि माम बोकेर गयो।
तिमीतिर त्यसलाई अँ यस्तै हुन्छ क्या।
शीतल हावा आउँछ नि होइन? ए आफै लेख्ने है, म चाहिँ लेख्दिनँ नि।
लेख न फटाफट अनि क्वेसन। अनि
हावै जहाज गिरन
प्र्याक्टिस गर्नु भने त कहाँ हुन्छ त्यो एक्जाममा त अनि एकदम।
कसो भन्छ बुढी? हाइवे जहाज,
यता राखिदिनु पानी झर्ना छ त।
को त हवाईजहाज हो?
हावै जहाज गिरन घर सोध्दै आउनु बहिनी रानी टार्सिरन।
को नि है?
ट्यु ट्यु। पानी चाहिँ पिलाइदेऊ।
बोतलबाट खोके घाँटी लाउनु न, खोरे ठ्याक्क।
अब घोक्रो ठ्याक्कै लाउनु पर्ला नि यस्तो रे होइन साथीहरू।
पानी
नानी लेजी भएको हेर न त्यहाँ।
मम्मीको पनि आयो।
बिर्को लाउ है, धुलो उठ्छ।
मम्मीको पनि आयो।
कदमको रुखको तल मुनि छहारीमा चिया बगानको वरिपरि बसिरहेका छौँ। सरर हावा चलिरहेको छ। बुढी, म, नानी, बाबु मजाले हावा खाँदै बसिरहेका छौँ। नानी चाहिँ यति बेला पढिरहेको अवस्था छ, किनकि उसको भोलि म्याथको इक्जाम भएको कारणले पढिरहेको छ। मेरो श्रीमतीज्यू चाहिँ आफ्नो जिम्मेवारी गहन गर्दै छोरालाई खाना खुवाइरहेको अवस्था।
मम्मीको पनि आयो।
अँ
बाबु चाहिँ मम्मी मम्मी भन्दै
ल ल म दिन्छु।
हल्ला गर्दै माम खाइरहेको अवस्था। म चाहिँ यहाँनिर बाबुसँग फुटबल खेल्दा खेल्दा गलेको कारणले यहाँ
बिस्कुट मात्रै खानु पाएँ।
भइगयो त।
चुपचाप बसिरहेको छौँ अहिले चाहिँ हामी होइन।
अहिले नखाने, छिटो खानु। अहिले ननिकाल न।
अनि लगायत हामीले खानेकुराहरू पनि टन्नै लिएर आएको छौँ गाइज है।
अहिले चाहिँ नखानु हो, मामाले फ्याँकेको ल।
ए
एकछिनमा अब हामी तपाईँहरूलाई देखाउने छौँ, खान्छौँ, देखाउँछौँ। तपाईँहरू चाहिँ हेर्नुहोला, इन्जोय गर्नुहोला। अनि ऊ यहाँ पर चाहिँ चरालाई माम पनि हामीले दिएको थियौँ, त्यसले ओसार्दै यता पर रुखमा लाँदैछ। सायद यसको बच्चा छ होला त्यहाँनिर होइन, यसो बच्चा नै छ पक्कै पनि। त्यही भएर सन्तानको माया चाहिँ चरा चुरुङ्गी होस् चाहे जेसुकै होस्, सन्तानको माया चाहिँ सबैलाई हुन्छ है।
भेटायो भेटायो।
हामी देख्न सक्छौँ पुरा बोक्दै जाँदैछ उसले, भात बोक्दै जाँदैछ, पर पर लगेर जाँदैछ।
ए
2-3 राउन्ड हानिसक्यो, लाँदै पुऱ्याउँदै आउँदैछ। धेरै छ यसको बच्चा।
अगायो
यसको नाम चाहिँ रुप्पी पनि हो होइन।
अगाएन।
यो रुपीको चाहिँ अहिले बच्चा जन्माउने सिजनै हो क्या, यो असार साउनमा चाहिँ पुरा बच्चा हुन्छ क्या बुढी, धेरै हुन्छ। ऊ बोकेर गयो, यसले गुण कहाँ लगाएको रहेछ,
गयो।
ऊ यहाँ लगाएको रहेछ।
त्यो रुखमा रहेछ क्या हो, त्यहाँ लग्यो।
अँ, उही ठुलो रुखमा छ रहेछ।
अँ टन्नै हुन्छ यसको बच्चा, असार साउनमा चाहिँ यसको सिजनै हो क्या।
हामीहरूले पनि त पालेको थियौँ त
म पनि पाएँ।
दाल पिएको मान्छे।
हामीले पनि पालेको थियौँ भन्दा संजोगले मिलेको थियो, घरमै भँगेराको बच्चा थियो, चारो खुवाउँदा खुवाउँदै 2-3 दिन खुवायो होला, त्यहाँदेखि भोलिपल्ट उठेर हेर्दा त छैन, उड्यो कि केले खायो कि थाहै पाइएन होइन बुढी।
राति। तर पखेटाको त एउटा एउटा दुइटा चाहिँ थियो
हुन्छ।
नानीको चाहिँ किन अनुहार बिगारिराख्नु भएको, भोक लाग्यो?
घाम।
घाम चाहिँ छैन है नानी, लु यस्तो खतरा हावा चलिरहेछ, एसी जस्तो होइन, खतरा हावा चलिरहेछ गाइज यहाँनिर, आमामामा सरर होइन बाबु?
बाबु पनि अघायो अब।
अँ दुई चार शब्द जाओस् बुढी तिम्रो तर्फबाट पनि, अब के भन्न चाहन्छौ त गाइजहरूलाई?
बब्बल।
बब्बाल रमाइलो भइरहेछ, बब्बाल चिसो भइरहेछ। उयो हेर्नु बाबुलाई।
नाटक नाटक ओ नाटक।
अब ज्यानकोमै थानको लगाइदियो भने जस्तो यो थानको लगाइदिएको।
थाङ्को।
हामीले त भर्खरै खाएर आएको, त्यही भएर हामीले चाहिँ नखाएको अहिले।
भोक लागेको छैन तिमीलाई?
आम्मामामा, 2 केजी मासु खाएर आएको दुईजना, एक एक केजी त
उड्दा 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 बब्बल।
सुँगुरको मासु 2 केजी हानिरहेको गाइज हामीले।
कम्ती धेरै थियो त अनि त्यहाँ।
अनि मैले चाहिँ कुखुराको मासु चाहिँ खाइदिएँ
त्यस्तो मुखबाङ सुकबाङ बनाउनु चाहिँ मन लाग्दैन कि, फेरि बेइज्जत हुन्छ नि त, धेरै खाइन्छ क्या हामीले त, अनि त्यही भएर मुखब्याङ सुकब्याङ भिडियोहरू बनाउनु चाहिँ मन लाग्दैन,
बब्बल अन्का।
बस छोरो बस, बस्नु त।
त्यही हो। तर खाइयो आज 2 केजी होइन, 1-1.5 केजी चाहिँ खाइयो, 1-1.5 केजी चाहिँ खाइयो आज होइन, 2 केजी चाहिँ अलिक बढी नै भयो होइन बाबु?
झापाली हो, यतिको त गफ त दिनु परिहाल्यो नि।
झापालीले गफ दियो, यतिको देख्यो।
भर्खर त
बाबु अझै माम खाने?
आइसक्यो।
यो पानी खाइहाल्यो सट्टै।
बाबु अगाएछ, अब चाहिँ अगाएर बसिरहेछ बाबु चाहिँ भुँडी ढल्काउँदै। ल बाबुले बाँडी बाँडी खानुभयो नि चरासँग। बाबुको चरा हो, मिठो छ बाबु? ए कान्छ छोरा।
गयो अगाएर बोकेर ल, उसको बच्चा छ कि क्या हो, मुखमा लगेर पो गयो।
अँ बच्चा हुन्छ नि त अहिले, सिजन छ क्या यसको।
उनीहरूले पनि भेला पाऱ्यो मुखमा हो।
अँ बेला पार राम्रो चिज भेटायो आज अब त।
कस्तो मजाले बोकेको हेर्नु त्यहाँ।
अँ फेरि आउँछ त्यो, अब फेरि आउँछ लिनु हेर है। ए अगाउनु भयो बाबु, अगाउनु भयो? कति खानुभयो
2:46 o'clock
हो? अनि चरालाई पनि दिनुभयो?
मम्मी,
अझै पो आउँदैछ हौ,
मैले अझै आउँदैछ।
अझै पो आउँदैछ हौ दुईटा।
सक्यो, कम्प्लिट। एउटा यतापट्टि छ यहाँनिर।
दिनु न पापाले खोजा दिनु त, यसले भागिदिनु न।
ल साथीहरू, हामीले चाहिँ लोकेसन चेन्ज गऱ्यौँ है। पर आमा छोरा आउँदैछन्, बाउ छोरी चाहिँ अघि आएर हामी यहाँ टक्कसँगले यहाँनिर बिछायौँ, हरियो ग्राउन्ड जस्तो दामी ठाउँ भेटायौँ छहारी होइन। त्यहाँनिर चाहिँ अघि घाम भेटायो क्या, अनि घाम यता यता सर्दै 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 आएको कारणले गर्दाखेरि सो हामी चाहिँ यहाँनिर आएको टक्कसँगले रुखको अगाडि, एकदम दामी सफा हाइजेनिक
यहाँ चाहिँ राम्रो थियो त नि त अघि,
एकदम सफा सुग्घर ठाउँमा। बैठो बैठो ला,
यहाँ चाहिँ राम्रो रहेछ होइन?
दामी छ नि होइन बुढी?
चप्पल खोलेर बस्नु बाबु।
धुलो सुलो पनि उडेन नि त यहाँ त।
यहाँ चाहिँ राम्रो थियो त नि त अघि।
अब ल बसौँ बसौँ बसौँ, ज्यानको माया थन्को लगाइदिउँ बाबु। बाबु बसिदिएको। ल गाइज हामी चाहिँ टक्कसँगले चिया बगानको बिचमा बसिरहेको छौँ। अघि चाहिँ पर बसेको थियौँ, त्यहाँ त धेरै घाम आयो नि त।
त्यहाँ त कम्ता गर्मी भयो अहिले।
सो हामीले चाहिँ लोकेसन चेन्ज गऱ्यौँ। अब हामी एकछिन यहाँ टाइम स्पेन्ड गर्छौँ, त्यस पछाडि घरतिर फर्कन्छौँ।
दिँदैन
सफा रहेछ बुढी।
लड्यो लड्याउँछ।
त्यहीँ बस्नु आयो है, आयो है। बाउ छोराको अब यहाँ टुर्नामेन्ट जान्छ। त्यहाँ चाहिँ भने अघिदेखि गाडी आएको आएकै थियो होइन बाबु? अब यहाँ चाहिँ बाउ छोराको खतरा जान्छ गेम होइन? ला ला यहाँ चाहिँ खासै गाडी आउँदैन, यहाँ भनेको चिया बगानको गाडी मात्रै आउँछ। टिक्स ला जू भनिदिनु न बाबु। आम्मामा हाम्रो नानीले पनि 3 घन्टा भइसक्यो है पढेको। अल्छी लागेको छैन बुढी? अल्छी लागेको छैन तिमीलाई पढाउँदा पढाउँदा?
म त अल्छी लाग्दैन पढाउनु त।
चियाको
बादे लेख्दै गर्दाखेरि मजा आउँछ नि त।
यहाँ झन् कस्तो खतरा हावा आयो हेर त। अङ्कल बस्नु, बेच्नु भएन चटपटे?
बेचेर हुन्छ।
गयो। ल हामीलाई पनि बनाइदिनु त 50को टक्कसँगले पिरो अमिलो नुन चाहिँ, नुन र अमिलो चाहिँ नि एकदम कम लगाइदिनु ल। तपाईँ कहाँबाट आउनुभएको यो बेच्नु?
के भयो
यहीँबाट हो? ए ए अहिले चाहिँ अब कता हिँड्नुभएको?
यिनीहरू गाउँ अब यसो पत्ता लगाएर निक्ल्यो, त्यहाँबाट सक्यो भयो।
ए ठिकै हो ठिकै हो।
आफ्नो पेसा गरेर हिँड्ने।
होइन ठिक हो ठिक। तपाईँ धन्न यता आउनुभएछ।
होइन, म जहिले पनि शनिबार चाहिँ यता लिएर आउँछु।
ए यो एरिया मान्छे बसेको हुन्छ? ल ठिक छ। ल हाम्रो अङ्कल भेटायौँ हामीले चाहिँ यहाँ चिया बगानमा बस्ने क्रममा। जहिले बेच्नुहुन्छ कि शनिबार? शनिबार शनिबार मात्रै हो, अरू दिन चाहिँ घरमै हो?
शनिबार मात्रै घरमै।
ए ल मिठो चटपटे बनाइदिनु त, अमिलो र पिरो चाहिँ टक्क मिलाएर। बुढी 50 रुपियाँ देऊ। हजुर शनिबार शनिबार चाहिँ मान्छेहरू टन्नै हुन्छ है यो एरियामा पनि है। यता चाहिँ कता निस्किन्छ अङ्कल यताबाट?
यहाँबाट कोठी निक्लिन्छ, कोठीबाट ठुलो अफिस निक्लिन्छ यहाँ, त्यहाँबाट पतलधारा।
अँ अँ ए ठिक छ, मान्छेहरू हावा खानु आएको हुन्छ।
त्यहाँ पनि बिक्री हुन्छ नि, डेली ल्यायो भने
ए डेली ल्यायो भने मान्छे टन्नै हुन्छ है?
पानी आएन भने त आउँछ।
हो र? यो एरिया चाहिँ म गएको रहेन रहेछु यार। मलाई चाहिँ यहीँ मस्त शीतल लाग्यो क्या अरूभन्दा पनि होइन, शीतल ठाउँमा। ल है गाइज, हाम्रो अङ्कल शनिबार शनिबार बेच्न आउनुहुन्छ अरे यता चिया, ए चिया भन्दो रहेछ, चिया बगानमा घुम्न आउँदाखेरि चटपटे खानु होला, मिठो बनाउनुहुन्छ होला। अब टेस्ट गरौँ। त्यहाँ राखिदिनु बाबु, त्यहाँ राखिदिनु, वहाँ राखिदिनु, वहाँ राखिदिनु, हो त्यहाँ छोडिदिनु, हो छोडिदिनु। ल अब हामी चटपटे खान्छौँ।
सुक्खा खाने 1 किलो खाने?
सुक्खा होइन बुढी? सुक्खा। त्यहाँ गेम खेल्ने ठाउँमा पनि बिको अङ्कल?
अलिअलि
ठिकै हो।
पापा,
चटपटे बनाइदिनु हुँदैछ ऊ, खाने होइन हेर्ने। अनि देखिराख्नु भएको छ त छोरा, यता आउनु त, यताबाट ए देख्नुभयो?
अमिलो कम्ती।
अलि अमिलो कम्ती हाल्नु, बस बस बस।
ध्यान,
ल 50को एकैचोटि बनाइदिनु भयो। ल हजुर।
पापा, जाने।
अहिले के 20को चटपटे नै आउँदैन के?
अँ
कहीँ दिँदैन 20को चटपटे।
दिँदैन है,
कतिले माग्यो मैले दिइनँ।
ठिकै हो,
यत्रो सामान हालेर 20 रुपियाँ चटपटे के बेच्नु?
त्यो पनि ठिकै हो। समय जुग गयो नि त, पहिला 5 रुपियाँ 10 5 2 रुपियाँ पनि बेचेकै हो
पहिला के हामी 10 रुपियाँको नि बेचेको चटपटे बेचिएकै हो।
होइन। 2 रुपियाँको अलिक के के हालेर भन्थ्यो।
अहिले त 50को दिनु पनि गाह्रो पो छ अहिले।
सही हो, समय जुग बदलियो अब।
अहिले 50को चोली बनाइदिउँ कि?
होइन सोली नबनाइदिनु, हजुर न न न बाबु उतै बस्नु, आउँदैछु म। ल अब चटपटे खाइन्छ मिठो गरेर, अनि एकछिन बसेर गइन्छ। चमच चाहिँ दुई तिनवटा हालिदिनु ल अङ्कल।
लानु कति लानु के को त्यति फ्रीको माल त हो।
यो फ्रीको माल होइन, आँपको हो कि क्या हो?
अब ए गत्ताको बनाएर के गर्नु, लुलो भइहाल्छ।
होइन तपाईँले सही गर्नुभयो। यो अरूले चाहिँ त्यो कार्टुन साह्रै घिन लाग्छ क्या मलाई फेरि।
गत्ताको हालिदिन्छ कि यस्तो कार्टुनको के। यो त मैले कहाँ आफ्नै बोट घरमै छँदैछ टन्नै, के को किन्नु पर्दैन।
सही हो। ल अङ्कलको नाम चाहिँ दिलीप धिमिक तामाङ।
दिलीप तामाङ, दिलीप तामाङ।
ल अङ्कल, ल राम्रोसँग बेच्नु अङ्कल है, भेटघाट गर्दै गरौँ है अङ्कल।
ल ल ए गरौँला नि, के गर्नु, भेटघाट त अब मरेन भने गरौँला।
ए टेरिका त्यस्तो नभन्नु न हौ यार। ल गाइस, चपत्ते चपत्ते वेयर are you?
पापा पनि चपाती खाने, पापा म पनि चपाती खाने, पापा म पनि खाने चपाती।
लु बुढी एकछिन थन्को लगाऊ, अब चटपटे खाउँ। ओके बाबु।
फुटायो होला।
ल साथीहरू, अब चाहिँ हामी चटपटे पार्टी हान्न लागेको है।
लाठी
टक्कै अङ्कल पनि आइपुग्नु भएछ। यो चम्मच चाहिँ मलाई सही लाग्यो क्या, अरूतिर चाहिँ कार्टुनको दिन्छ, साह्रै घिन लाग्छ मलाई चाहिँ बुढी।
पेटक्कै भइजान्छ त्यो त।
पत्ता गरेछ।
यो त ठिक हो नि त,
आँपको पत्ता अरे नि त।
आँपको पत्ताको एकदम नेचुरल होइन, केही समस्यै नहुने।
फुल जतेको।
बाबु त्यो चाउचाउ खाऊ न अब।
खोलिदिनु न, खोलिँदैन म हालेँ।
म मछरी के होला सक्ने धर्म मार्नु त नहोला है।
यो
आम्मा अगाएछ।
ए हालिदिनु
देखाउनु त यस्तो गरेर मच्छरले खाएर।
किन हाल्नु नि त्यता चाहिँ?
त्यसै यतै हालिदिनु न,
बाबु पनि खाने हो छोरोको यो
ल
दिनु
त्यति खाइसक्नु पहिले।
त्यो चाहिँ खान्छ त।
एकछिन मसला पनि हाल्छु।
ल साथीहरू, चटपटे खाइदिउँ, नपकाइ खानु न हौ। कसले पकाएको यो?
एलेक्स
गुड।
चटपटे मुकब्याङ भयो गाइज आज हाम्रो।
पिरो त एउटा पनि लागेन।
नहालेको खान्छ नि त नि तैँले। कस्तो छ बुढी? मिठो? तिम्रो चाहिँ नाटकै बढी हुन्छ क्या खानुभन्दा बढी।
पानी
पानी कहाँ छ बोतल?
ओह
अर्को
अर्को बोतल
मेरो नानीको ब्यागमा छ निकाल्नु त।
पक्नु नानी, बोतल निकाल्नु छोरी। कस्तो छ नानी चटपटे? तपाईँलाई मनपर्ने खालको छ?
पनि हालेको रहेछ।
ल खानु खानु, सदाबार चटपटे।
ए
नहलाउ न यो टच नगर्नु त।
एकदम
50 धेरै दिनुभएछ त।
मम्मी।
धेरै दिनुभयो,
यत्रो दिँदैन त अरू ठाउँ।
हुँदैन नि होइन? दिलीप तामाङ अङ्कलज्यूलाई पनि धन्यवाद, चटपटे दिनुभयो।
हावा चाहिँ चल्नु छोड्यो यहाँ।
आउँछ अब, हावा नचलेकै बेलामा त कहाँबाट हावा आउनु?
के भयो दुखो?
यहाँ भन्दा पनि अलिक उहाँ बस्नुपर्छ होला अब होइन? चटपटे उडाउला है, चटपटे उडाउला हावाले
चपाती चपाती छिटो खाऊ।
भनायो त क्लासको पो रहेछ त। बुक अनि कपीको यहाँ त मल्टिप्लाईहरू पो छ त।
पापा हेर्नु न त।
हो।
खाऊ
भयो अब खाऊ न, कस्तो होला त।
खानु न।
खोर्सानी चाहिँ अलिक माग्नु पर्छ नि त। खोर्सानी
नानालाई पनि दिनु ल।
खाँदिनँ।
घरमा बनाएको जस्तो छ तर टेस्ट चाहिँ मैले बनाएको जस्तो।
बाबु मिठो।
सुत्ने त्यो चप्पल हटाइदिनु न।
ल सुत्नु सुत्नु मन लाग्यो अरे बाबुलाई।
ल किन भयो?
ल
म यहाँ मेरो सल छ नि त्यो यस्तो डल्लो बनाएर सिरानी बनाइदिनु।
कस्तो मिठो।
पापा पानी खान्छु।
ल
मलाई चुइगम टाँसेर यसो निकालिदिनु नि, टाँसेर।
भयो, नसुत्ने?
त।
सुत्ने। मिठो
मिठो भयो। खै खाम। ए लास्ट।
बाबाले खाना दिनुभएको।
अँ।
कहिले खुवाइदिनु हुँदैन नि त।
चाचो दिनु।
फालिदिनु ल। कहाँ फाल्नु हुने?
यता।
ल।
भयो, अगाइयो, मिठो छ।
खै ह्याङ्की कहाँ पो थियो?
अब फेरि मैले
नानीमा पनि खान्छु।
अब
लादिनु भयो।
यतिन्जेल हाम्रो भिडियो हेर्दा साथ दिनुभयो, फेरि अर्को भिडियोमा भेटिन्छौँ है।
Bye bye.